पहिचान र अधिकारको निम्ति लडाईँको नेतृत्व गरेको पार्टीको नेता हुनुको नाताले पनि होला, मलाई ताकेर धेरै कुरा यहाँ साथीहरूले राख्नु भएको छ। मलाई ताकेर धेरै कुरा राख्नु भएको छ। मैले अहिले ती सबै विषयको एक एक गरेर जवाफ दिन सायद सम्भव छैन, तर पनि म केही कुरा भन्न चाहन्छु। पहिला त मलाई धेरै साथीहरूले बाहिर पनि भन्ने गर्नुहुन्छ, म तथ्याङ्क मात्रै सच्याउन चाहन्छु। तथ्याङ्क के भने मलाई भन्ने गरिन्छ मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। मैले सधैँ भनेको छु, युद्धको म जिम्मा लिन्छु, त्यहाँ भएका राम्रा त्यहाँ भएका नराम्रा कामको म जिम्मेवार छु। म त्यसबाट कोही कतै भाग्ने कुरा हुनै सक्दैन। तर नगरेको कामको दोष पनि मैलाई थुपार्नु भयो भने तपाईहरुले भने जस्तो अहिले रेशमको कुरा, रेशमलाई सुन्नुहोस्, रेशमलाई सबभन्दा पहिला प्रधानमन्त्रीको हैसियतले म दोस्रोचोटि प्रधानमन्त्री हुँदा भारतको दिल्लीमा रेशमसँग खुलेआम भेटेर के के हो तपाईँको कुरा राख्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने तपाईँहरू नबिर्सिनु होला। नम्बर एक प्रधानमन्त्रीको हैसियतले भेटेको छु मैले। नम्बर दुई, तपाईँहरूले के बिर्सिन पाउनुहुन्न भने दिल्ली बजारको खोरमा गएर रेशमलाई अफिसमा बोलाएर खोरभित्र भेट्ने पनि मै हो भन्ने कुरा तपाईँहरू बुझिराख्नु। सभामुखलाई र सरकारलाई पार्टीलाई भनेर कम्तीमा पनि रेशमलाई शपथ ग्रहण गराउनु पर्दछ र उसलाई माननीयको दर्जा दिनुपर्छ भनेर निर्णय गराउन मुख्य भूमिका खेल्ने मान्छे पनि म हो भन्ने नबिर्सिनु होला। र टिकापुर घटनाको सन्दर्भमा साथीहरूले भन्नुभयो झुटा मुद्दा खारेज गर्नु पर्दछ भनेर पटक पटक पार्टी र सरकारसँग बहस भइराखेको छ। केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ, छुटाइन्छ, हेर्नु होला केही समयभित्र यसको परिणाम निक्लिन्छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अब तपाईँहरूले थारू मात्रै भन्नुभयो भने म त्यो पनि मान्दिनँ। किन सुन्नुहोस्, माओवादी आन्दोलनमा लागेका मसँगै भएका साथीहरू अहिले पनि जेलमा छन्। हिजो जनयुद्धमा संलग्न भएका पहाडिया बाहुन छेत्रीहरू नै अहिले पनि जेलमा छन्। मोरङमा हिजो सेनाबाट विद्रोह गरेर आएर जनमुक्ति सेना चाहिँ जोइन गर्ने मान्छे केही समय पहिले मात्रै पक्रेर जेल हालिएको छ र उनलाई छुटाउने सङ्घर्षमा छ भनेर तपाईँहरूले बुझ्न जरुरी छ। गोर्खामा अर्को एकजना भर्खरै गिरफ्तार भएको छ, जेल हालिएको छ, उनलाई छुटाउनको निम्ति पनि मेरो आन्दोलन जारी छ भनेर तपाईँहरूले बुझ्नु होला। साथीहरूले भन्नुभयो, साथीहरूले मैले यही भन्छ भनेर अब प्रचण्डजीले भन्नु होला, यसो हामी मान्दैनौँ भनेर एक दुईजना साथीहरूले भन्नुभयो। तपाईँहरूले बुझ्नु भएकै रहेछ नि, आन्दोलन सङ्घर्ष क्रान्ति भन्ने कुरा एउटा ठुलो पहाड चढे जस्तै हो। यो अहिलेसम्म कसैले नचढेको पहाड चढे जस्तै हो। र पहाड चढ्दा तपाईँहरूले थाहा पाउनु भएको छ, कोही नपुगेको उचाइमा पुग्न खोज्दा, माउन्ट एभरेस्ट चढ्न खोज्दा तपाईँ सिधै नाक अगाडिबाट जान सक्नुहुन्न।
तपाईले दायाँ फर्किनु पर्ने हुन्छ, बायाँ फर्किनु पर्ने हुन्छ, कहिलेकाहीँ अलिकति तल झरे जस्तो पनि गर्नुपर्ने हुन्छ, तपाई चौतारीमा बिसाउनु पर्ने हुन्छ। यो कुरा नबुझिकन तपाईहरु आरोपित गर्नेतिर लाग्नुभयो भने त्यसले भलो गर्दैन, त्यसले भलो गर्दैन। पक्कै पनि हिजो संविधान बन्नुभन्दा अगाडिसम्म थारू समुदायको अलग क्लस्टर थिएन, अलग पहिचान थिएन, मधेसीभित्र गनिन्थ्यो। निकै ठुलो बहस र आन्दोलनपछि थारू समुदायको आफ्नो अलग पहिचान छ, इतिहास छ, संस्कृति छ, त्यसकारण उनीहरूको अलग पहिचान हुनै पर्छ भनेर हामीले सङ्घर्ष गरेर पहिचान अलग बनाउनु गल्ती हो? त्यसो गर्न हुँदैन थियो हामीले। अहिले भर्खरै थारू संवैधानिक आयोगको अध्यक्षले तपाईहरुको अगाडि राख्नुभयो, थारूलाई संवैधानिक मान्यता सहित थारू आयोग थारू हक हितको निम्ति बनाउनु पनि गल्ती थियो। तर म के भनिराखेको छु तपाईहरुलाई, म यो पनि भन्छु, संविधान बनाउने बेलामा पार्टीको तर्फबाट पार्टीको अध्यक्षको हैसियतले यति संविधानले पुग्दैन, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिमको निम्ति थप अधिकार आवश्यक छ भनेर संविधान सभामा नै रिजर्भेसन राख्ने पार्टी र त्यसको नेतृत्व पनि मैले गरेको हो भन्ने कुरा तपाईहरुले हेक्का राखिदिनु पर्दछ। तपाईहरुले हेक्का राखिदिनु पर्दछ। तपाईहरुले यो हेक्का राख्नु भएन भने त्यो सत्य हुँदैन, त्यो सत्य हुँदैन, त्यो असत्य हुन्छ र असत्यको जित हुँदैन।